कसैमाथि आरोप लगाउँदै प्रश्न उठाएर त्यसबाट भागेर गैरजिम्मेवारीपन प्रदर्शित गर्ने अधिकार कानुनी राजमा कसैलाई हुँदैन। अझै उनी त झन राजधानीकै मेयर जस्तो जिम्मेवार निकायमा बसेका पदाधिकारी हुन्। यसबारेमा एमाले अध्यक्ष ओलीले पनि तथ्यपरक खण्डन गर्न जरुरी छ। आफूमाथि लगाइएको आरोप प्रमाणित गर्न बालेनको चुनौती सामना गर्दै उक्त आरोप निराधार रहेको साबित गर्नुपर्ने चुनौती पनि ओलीलाई थपिएको छ। महानगरकै मेयरले गम्भीर विषयमा प्रश्न उठाइसकेपछि त्यसको जवाफ दिनु प्रमुख दलको शीर्ष नेता रहेका ओलीको दायित्व हो। बालेनको सोही स्ट्याटसमा साँच्चीकै नयाँ दल सत्तामा आएर गिरिबन्धुको फाइल खोल्ने चेतावनी पनि ओलीलाई दिएका छन्। यसको आशय उनी अहिलेका नयाँ दललाई पुरानै दलको निरन्तरताको संज्ञा दिँदै आफू नयाँ बनेर आउन सक्ने सम्भावना प्रकट गरेको प्रष्ट हुन्छ। अर्थात् रवि लामिछानेको दललाई उनले दलीय चरित्रका रूपमा नयाँ दलको रूपमा स्वीकार्न नसकेको प्रष्टै हुन्छ र नयाँको रूपमा आफ्नो सम्भावित राजनीतिक आगमनलाई दर्शाएको हुन सक्छ। उनी राजनीतिमा आउनु स्वागतयोग्य नै छ। रविलाई विस्थापित गरेर आफ्नो एजेन्डा मुताबिक मुलुक चलाउने अधिकार पनि उनलाई छ। तथापि अमूर्त र अप्रमाणित आरोप लगाउने हठ भने त्याग्न जरुरी छ। मुलुकको सिंहदरबार आगो लगाउने धम्की दिनेले मुलुकवासीकै अभिभावकीय भूमिका प्राप्त गरिसकेपछि यस्तै क्रियाकलाप दोहोरिनेमा उनीप्रति सन्देह रहनु अस्वाभाविक होइन। महानगरको प्रमुख भएको बेला मुलुकको प्रमुख प्रशासनिक केन्द्र आगो लगाउने धम्की दिएका उनले भोलि देशकै कार्यकारी प्रमुख भएमा त्यस प्रकारको उद्दण्ड अभिव्यक्ति दिन थाले त्यसको नकारात्मक प्रभाव समग्र राज्यले बेहोर्नुपर्ने हुन्छ। त्यसले मुलुकलाई कस्तो आघात पुर्याउला, मुलुकले कुन हदसम्मको मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना होला? यी र यस्ता ज्वलन्त प्रश्न उनका क्रियाकलापले उठाएको छ। बालेनले भने जस्तै जग्गा साटफेर गराउने आश्वासन दिएर त्यहाँका स्थानीयसँग ओली स्वयंले या उनका निकटस्थले बैना लिएकै हुन् भने यो गम्भीर भ्रष्टाचारजन्य कसुर हो। त्यसैका लागि जग्गा साटफेर गर्न दिने निर्णय गराएको प्रमाणित भए त्यो अक्षम्य अपराधको भागीदार ओली बन्नै पर्छ। हदबन्दीभन्दा बढी रहेको टी स्टेटको जग्गा स्वत राज्यको स्वामित्व आउनु पर्नेमा अन्यन्त्र चिया बगान सार्न दिएर सो स्थान व्यक्तिगत प्रयोजनका लागि बिक्री वितरण गर्न दिइने कार्यको चौतर्फी आलोचना भइरहेको छ। यद्यपि ओलीमाथिको आरोप भने प्रमाणित आधारसहित लगाएका हुन् या सडक विभागको निर्णयको प्रतिरोधस्वरूप व्यक्त गरेका हुन्, यसको उचित जवाब भने बालेनले दिनुपर्छ। उसो त पछिल्लो समय नेपाली राजनीतिमा एकले अर्कोलाई गम्भीर रूपमा आरोपित गर्ने प्रचलन निकै बढेको छ। केही समय अघि उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछानेले देशको सूचना बेच्ने व्यक्ति संसदमै रहेको अभिव्यक्ति दिएका थिए। उनको अमुक नेता लक्षित उक्त आरोपित प्रमाणित गर्नुपर्ने चुनौती पनि प्रतिपक्षी दलले दिएका छन्। तर हाम्रो देशका पुराना दलहरूबीच एक समयमा एक अर्का विरुद्ध कठोर एवं गम्भीर आरोप लगाएर प्रस्तुत हुने र समयक्रममा हितैषी बनेको पनि छन्। विगतमा प्रतिगामी र कठपुतलीको एकअर्कालाई आरोप लगाएकाहरू नै अहिले सत्तामा सहयात्री बनेका छन्। यस कार्यमा प्रमुख दलका सबै शीर्ष नेताहरू नै प्रमुख जिम्मेवारी छन्। अहिले नेपाली राजनीतिमा आरोप लगाएर प्रमाणित गर्न नपर्ने गलत नाजिर स्थापित भएको छ। अनन्त यस्तो परिपाटीले दलहरूप्रतिको थप विश्वसनीयता गुमेर अराजकताले प्रश्रय पाउने निश्चित छ। गम्भीर आरोप लागे वा लगाइएपछि त्यसलाई निरूपण गर्न जरुरी छ। या त त्यसलाई प्रमाणित गरेर दोषी करार गर्दै दण्डित गर्नुपर्छ, होइन भने निराधार रूपमा आरोपित गर्नेलाई पनि दण्डनीय तुल्याउनुपर्छ। आरोप प्रमाणित हुन नसके सम्बन्धित व्यक्तिले निर्दोष साबित भए सफाई पाउनुपर्छ। तर आरोपको पुष्टि या अप्रमाणित बिना अनिर्णित गराइनु उक्त विषय थप शङ्कास्पद बन्ने हुँदा आरोप लाग्ने र लगाउने दुवै पात्र अविश्वसनीय बन्न पुग्छन्। आरोप प्रमाणित गर्नै नपर्ने र जसले जे भने पनि छुट दिने प्रवृत्ति मौलाउने हो भने यसले अराजकतालाई थप प्रश्रय दिँदै मुलुकमा दण्डहीनता अझै झाँगिने खतरा छ। पुरानाको विकल्पमा आएका नयाँ दल भनिने र दलविहीन स्वतन्त्रमा समेत कानुनी राज परिपालनमा टेवा पुर्याउनुको साटो गैरजिम्मेवार भएर आरोपित गर्ने पुरानै दलगत प्रवृत्तिको पुनरावृत्ति भएपछि नयाँ पुराना बीचको भेद छुट्याउनै नेपाली राजनीतिमा मुस्किल भएको छ।